सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भगवान्ले मलाई भेटाइदियो।
केही पनि ल्याएको छैन, हात खाली मात्रै हो। यो पैसा राख्नु है।
पर्दैन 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 पर्दैन।
लिएर राख्नु। अब मैले केही पनि छैन, अरू कसैलाई त केही दिनु पनि छैन।
नमस्ते अनि झोरले भन्न चाहन्छु दर्शकबिन, एनबी थापा अफिसियलको यो नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। आज मैले फेरि पनि विभिन्न विषयको वस्तुसँग रमणीय होइन, आज मैले फेरि पनि तपाईको माझमा फेरि पनि भावुक क्लिप लिएर उपस्थित भएको छु। आशा छ तपाईले मन पराइदिनुहुनेछ भन्ने। यदि तपाईलाई मैले लिएको यो क्लिपले तपाईलाई मन खान्छ, तपाईको मनलाई छुन्छ र तपाईलाई मनपर्छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। जब 35 वर्षपछि उनी आफ्नो घर फर्किएका, त्यो भिडियोले मलाई एकदमै भावुक बनाएको छ। हेर्नुहोस् त, 35 वर्षपछि आफ्नो घर परिवारसँग भेट हुँदा त्यो खुसीको आँसु कति प्यारो बनेको छ। त्यो खुसीको आँसुले, त्यो खुसीको आँसु रोकिनै सकेको छैन, त्यति धेरै खुसी लागेको छ उनको मनमा। हेर्नुहोस् दर्शकवृन्द, परिवारभन्दा आखिर ठुलो के नै रहेछ र। 35 वर्षको उमेरपछि घर फर्किँदा आज उनको खुसीको आँसु थाम्नै नसकिनेछ। दर्शकबिन, त्यो भिडियोको क्लिप लिएर आएको छु। यदि तपाईँले हेर्नुभयो या भएन मलाई थाहा छैन। मैले त्यो भिडियो हेर्ने कथाबाट साभार गरेको क्लिप हो। त्यो भिडियोले मेरो भावुक बनाएको मनलाई तपाईँलाई पनि भावुक बनाउन सक्छ, तपाईँलाई पनि मन पर्न सक्छ। त्यो कारणले मैले त्यो क्लिप लिएर आएको छु। यदि तपाईँलाई मनपर्छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु। अब कति पनि ढिला नगरी अब सुरु गरौँ भिडियोतर्फ है त।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमा
आमा यता
हो,
आमा मै हो।
आमा त अनि मैले चिने चिनेन नि आमा।
अलि उठाउ दिदी, रुन नदेऊ।
उठ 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 उठा उठा उठा
उठाउ नरौ नानी,
उठ उठ। चिन्यौ आमा? चिन्यौ?
अब त चिने मैले।
बाउभित्र
बाउ नि बिमारी छ।
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि कस्तो छ?
नरुनु
नरौ बाबु नरौ। कति वर्ष भयो त हराएको त?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन।
अनि मलाई चाहिँ चिनेको
दिदी?
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नै हुँदाखेरि हराएको आफै होइन?
मसँग जाने कान्छी दिदी हो क्या?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भड्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हरायो दिदी।
अनि मलाई चाहिँ चिन त अहिले?
हजुर?
मलाई चाहिँ चिन्यो?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है?
हो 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 हो, जेठा दाजु सबैभन्दा।
बाउलाई एकचोटि हेरौँ न।
बाउलाई
बाउ यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मारी नजाओस्, भेटोस् है भनेर मैले पर्छ लगाइरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति
म जेठो दाजुको छोरा।
दाजुको छोरा।
ए अब मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त
बहिनी त बिहा गरिसक्यो नि।
हो,
ठुलो कान्छी सानो कान्छी।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हुनु,
के को पढ्छ हामी सबै
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि,
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ नि।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूलाई?
वर्ष नै छ थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ नाना। अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भयो, भगवान्ले मलाई भेटाइदियो।
एउटा रुया बनाएर सबै रुन्छ।
भगवान्ले रुराइदियो मलाई। छोरा र अब सबै जम्मा भयो, नानीको हुन्छु कि त।
नरु नरु नरु।
यसको नाम सुक्रे हो, नाम लामाले राख्यो सुक्रा हो।
सुक्रा
यो कालो कालो वर्णको थियो र काले काले फुल नाम राखेको।
सानै काले, सानैदेखि काले नै भन्थ्यो।
माल्दै माल्दै भन्छौँ अनि पहिलादेखि। अब ठुल्लाई पनि थियो अरे भन्नुहुन्थ्यो, ठुल्लाई चाहिँ अब कता हुनुहुन्छ।
धेरै पिर नलिनु है, पिर लियो भने फेरि झन् साह्रो हुन्छ।
अब आउँछु भन्ने एउटा आश लाग्यो।
म आउँछु, जसरी नै आइपुग्छु।
दसैँभन्दा अगाडि आइपुग्नु। बस्नु बाबु।
तपाईँले पनि बाले पनि केही पिर नमानिकन बस्नु है त।
ल ल, अब कता गएर बस्नु
आमा, मैले त अहिले केही पनि ल्याएको छैन, हात खाली मात्रै हो। यो पैसा राख्नु है।
पर्दैन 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 पर्दैन।
लिएर राख्नु। अब मैले केही पनि छैन, अरू कसैलाई त केही दिनु पनि छैन।
फर्किने बेलामा प्रकाशले साहुले दिएको बाटो खर्च आमाको हातमा राखिदिए।
पछि सकेसम्म यहाँ बस्ने गरी आउँछु।
दशैं मान्न घर फर्किने बाचा पनि गरे।
त्यो साहुसँग कुराकानी मिलाएर चाहिँ आउनु। अरू कुरो मलाई के चाहियो र? केही पनि चाहिँदैन।
आमालाई बाउलाई राम्रोसँग हेर्नु है।